ल अब खाना पनि खायो, अब यहाँबाट हामी चामेतिर लागौँ। चामेको बाटो लगभग 2-3 घन्टाको छ यहाँबाट। यताबाट एकछिन तल गङ्गापूर्ण लेक हुँदै गङ्गापूर्ण लेकबाट त्यहाँ एकछिन बसेर त्यसपछि चामे हट स्प्रिङ। हल्का अक्सिजन कम छ भाइको, अल्टिट्युड। ल इन्डियनहरू रहेछ, मैले त हाम्रो केटाहरू माथि आइपुग्यो जस्तो लाग्यो। ओह्रालो एकदमै स्टिप छ यता, त्यो माथि ग्राभलको बाटो, सबै आइस ग्लेसियर। Bye bye Khangsar, see you in next few years. पछि पछि फेरि आइन्छ। ओ बाटो चाहिँ लास्टै धुलो, पानीको फोर्सले माने घुमिरहेछ। ओ माने पेमे हुम हरियो ताल, गङ्गापूर्ण लेक। ओहो दामी छ ल गङ्गापूर्ण लेक। लेकमा हेर्दै बसेको तल ढुङ्गै ढुङ्गा पुग्यो। अलि बादलै बादल छ अहिले। ल यही हो गङ्गापूर्ण लेक।
Is to face our destiny. If it were that easy, everyone would be doing it. The light begins to fade, it really was to be. If it were that easy, everyone would agree. I don't wanna compromise. Finally, let me shine. Don't change my behavior. I won't compromise. Don't reshape my mind. Don't change my behavior.
Gangapurna lake, आनन्द, एकदम आनन्द। यो सबै ग्लेसियर।
Bye bye Gangapurna lake, फेरि फेरि आउँला पछि। ल let's go. अघि चाहिँ हामीहरू यताबाट छिरेको थियौँ मनाङ भ्याली हुँदै, अब यहाँबाट खामसारबाट अब तल झर्दैछौँ उताबाट। यो ग्राभल त एकदमै ट्र्याक्सनै छैन यसमा त, अर्को साइड च्याप्नु पऱ्यो क्या हो। यहाँबाट बाटो छैन क्या हो, यहाँबाट छ त बाटो। आइस लेक यताबाट। अघि चाहिँ हामी यताबाट आएको थियौँ, यो अप्पर पिसाङ भयो, यो लोवर पिसाङ। हामीले बसेको होटल पनि देख्छ हौ, त्यही हो त्यो हरियो हरियो र निलो घरको माथिको पिङ्क कलरको पिङ्क।
ल्याउन त ल्यायो, हान्ने कहाँबाट? हामी चाहिँ अहिले चामे पुग्यौँ, चामे तातो पानी। अब तातो पानी कतिको छ त्यो त थाहा भएन, एकचोटि हेरौँ के छ। अहिले पानी अलि सुकेको छ भन्दै थियो त्यहाँ तल लोकलहरूले। हो ल, पानी नै सुकेको रहेछ नि त, पानी छैन तातो पानीमा।
Hot water is dry. पहिला आउँदाखेरि त यहाँ त पुरै तातो पानी थियो, तातो पानीको नाममा यति मात्रै छ।
भरि आउँछ अनि उता नि जान्छ।
अहिले त पानी सबै सुकेको छ है, पानी पनि खासै तातो छैन रहेछ।
यो भरि पोखरीभरि हुन्छ।
ए अँ त यहाँतिर भएको थियो है।
त्यहाँ नि भर्छ त्यो चाहिँ।
हुन्छ ल, हस् धन्यवाद।
हामी चाहिँ चामेबाट फर्किएको, तातो पानीमा आज स्टे गरौँला भनेको, तर तातो पानी छैन रहेछ। अहिले 5:58 6 बजे लागेको छ। अब धेरै अँध्यारोसम्म त राइड गरिँदैन होला, कहाँसम्म पुगिन्छ हेरौँ। अहिले तातो पानी त सबै सुकिसकेको रहेछ। लास्ट टाइम आउँदाखेरि पुरै पानी थियो, तातो पानीमा नुहाएर हामी आएको थियौँ। अहिले त सिमसिम पानी पनि पर्दैछ। खासमा अस्ति नै पानी पर्छ देखाइरहेको थियो फोरकास्टमा, तर अब एक थोपा नै पानी परेन। बरु अहिले यहाँ फर्किने बेला चाहिँ सिमसिम सिमसिम पर्दैछ। अब अघि कुरा भएको अनुसार काठमाडौँमा आज पुरै पानी पऱ्यो भन्दै थियो, र हाम्रो बौद्धतिर पुरै पानी पर्दै थियो। ओहो, अहिले इभिनिङको 6:17 भएको छ। अय्या, चिप्ल्यो चिप्ल्यो। हाम्रो त्यहाँनिर कुच्चिएछ।
हो यहाँ लागेछ हौ, यता लाग्यो, यताबाट चिप्लेर यता आयो। हामीलाई भिरबाट तल खसेर त्यस्तै बचायो। यता माथि अलि लाग्यो जस्तो छ। पानी परेर हालत खराब, बाटो पनि त्यस्तै चिप्लो। केटाहरू कहाँ गयो हौ खोइ, अगाडि गएपछि अगाडि गएको गएछ। पानी परेपछि यो माटोको बाटो चाहिँ लास्टै डेन्जर हो नि। यो माथि अगाडिको स्ट्रिट टायर छ, फ्यात्तै गइहाल्यो नि। यस्तो हिलो त आउने हुँदैन, चिप्लिहाल्छ। यहीँबाट आएको त हो नि म पनि, त्यही त यहीँ माथि थिएँ म। अनि धरानको बाटो भन्छ होइन भन्छ फेरि, यही बाटो आएर हो म। Thank you दाइ, तपाईँ भेट्यो। हुन्छ ठिक छ दाइ, भेट्यो। यहाँबाट तल गइन्छ अब। हस् thank you है। ठ्याक्कै गाडी आएको, उसलाई सोधेर यहीँ माथिबाट जाने हो भनेर झन्डै त्यो मुनतिर गएको हो। नमजा लड्यो नि, खुट्टा च्यापेको निकाल्नै सकेन मैले।
होइन नजाने, मेरो लाइट हुँदैन।
आइया सबसे फर्स्टमा को थियो पारस थियो।
मैले तालै देखिनँ, म त खाना खाने
म फेरि उहाँ माथि चिप्ले लडेर यो गयो, यो यसले यहाँ छोयो, खै यो पनि फुट्यायो कि के हो थाहा छैन। यो त पुरै टाइटै छ। यता गयो, क्ल्याम्प थिच्यो कि होइन, यो बोल्ट छ नि नट, यसले चाहिँ यसले यहाँ थिचिरहेको छ कि हो, त्यो भयो। आइया खुट्टा पनि लाग्यो कि यता मेरो बाइकले पुरै थिच्यो कि खुट्टा, बाइक पङ्चर भयो।
तान्ने होइन, अनि यसलाई अझ यता ल्याएर ठ्याक्कै तलपट्टि पारेर राख्नु क्या त्यो बिटलाई। ए ल तान त, अनि तान
अझै तान्न सक्छु त, तर यो त निस्किन्छ यो। ए म चाहिँ लोड्दा लगाएर रहेछ आज, अघि लड्यो अहिले किला छिर्यो। तान्ने केही छैन है, बाइक बन्द गर्छु। बाइक त्यो टक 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 आवाज गऱ्यो,
तान्ने पेन्चिस यस्तो
खाली हातले हुन्न, अझै लाउनु पर्छ।
चाबी ल्याउँछु, चाबी
दुइटा रिङको बिचमा त्यसलाई छिराइदिनु। दाइ हजुरसँग पेन्चिस च्याप्ने के होला?
पिलास चाहिँ छ।
पिलास छ, त्यो किल्ला छिरेछ क्या टायरमा, त्यो निकाल्नु पर्ने थियो। अँ दाइसँग छ अरे, दाइसँग छ अरे, पिलास छ अरे निकाल्नु।
धेरै ब्लोर हुन्छ त्यसलाई त।
त्यो हातले भ्याएन अनि त्यही भएर। च्याप्ने के छ हजुरसँग? हामीले पनि ट्राई गरे हो, निस्किँदै निस्केन। आउनु त अघिभन्दा अलिकति आयो, अलिकति निस्क्यो अघिभन्दा, छिरेर पुरै टायर घुमेको छ कि। एकजना के बाइकमै बसेर नि त, निकाल्ने बित्तिकै बाइक उठाएर ब्याक गरिहाल्नु। निस्क्यो निस्क्यो निस्क्यो, ब्याक गर्नु त अलिकति। किल्ला छिरेछ, किल्ला छिरेर यो यसो छोएछ। चामे बस्ने मनैदेखि त भागा राखेको थिएँ, भएन नि त, अनि त्यस्तो हुन्छ कि। निस्क्यो
त्यसलाई भुइँमा पार है त्यो पौलाई।
भुइँमै छ। काटी खोइ दाइले कहाँ फाल्नु भयो? उतै फाल्नु भयो। हस् thank you.
छैन भने यहाँ मुनि ग्यारेज छ, ग्यारेजमा जानु।
गाडी हजुर, ए हुन्छ हुन्छ हस्। भित्र छ नि त, लिक्विड त छ भित्र, लिक्विड चाहिँ छैन। मेन यो हार्ड कम्पाउन्डमा लाग्यो कि साइडमा पऱ्यो कि, त्यही भएर
ए साइडमा पऱ्यो, साइडमा पऱ्यो, केही भएन।
त्यो किला निकाल्ने बित्तिकै हावा पनि फुस्केन, अलिअलि फुस्क्यो होला, अब लिक्विड उ गरिहालेँ। किला उता फाल्यो, किला यस्तो बेन्ड थियो, छिरेर यस्तो बेन्ड भयो कि
बाटोभरि किला, त्यो बाटोभरि किला त किला टिपिहाल्छ। यो काम गरिरहेको थियो
धन्न यो गएन चाहिँ, यहाँ अलिकति ड्यामेज भयो।
अलिकति फाट्ट गरेर त्यो फर्र गर्दै थाहा पाएन।
त्यही त ठक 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 आवाज आयो, मैले त यो सामान पो झऱ्यो, ब्याग पो झऱ्यो कि भन्दा नि।
म त ऊ त्यहाँ खट्राङ्गे चाहिँ गरेको थियो एउटा के हो त्यो रड
रड त उता माथि हटिरहेको
ठिक छ, खावा त कम भएको छैन, ठिक छ।
भयो भयो।
ल जाऊ,
अलिक अगाडि गयो।
साइडमा छ, साइडमा हो।
यहाँ के यहाँ हात लगाएको थियो सफा भयो।
भित्रको त्यो के लिक्विड निस्केको छैन होला है?
के एउटा पनि आएन,
छैन छैन।
ए छैन, ठिक छ ल,
एउटा पनि आएन क्या।
छैन छैन, ठिक छ दाइ।
त्यो साइड वालमा पऱ्यो कि, साइड वालमा पऱ्यो। कति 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 जति भित्र छिराएको थियो
लगभग लगभग 1 इन्ची अलिक छैन दाइ, अँ साइडमा पऱ्यो।
साइड वालमा पऱ्यो। त्यो पनि भएको हावा भएको
ठिक छ ल, धन्न ठुलो इस्यु केही भएन।
त्यो गाडी जाओस्,
कि
अँ
त्यो गाडी जाओस् भने त्यो गाडी जाओस् भने
बाहिर फाले जस्तो।
भ्याउँछ।
आजको डे चाहिँ एकदम टायरिङ थियो, जसोतसो जगत आइपुगेँ। पानी परेको थियो फर्किने बेला, अलि मजाले लड्यो पनि हिलोमा चिप्लेर खुट्टामा अलि बाइक थिचेकोले खुट्टामा परेछ। अब खानासाना खायो। अब आज यहीँ the North Face River View होटलमा बसिरहेछौँ। अब आजको डे यहीँ एन्ड भएको। भोलि यहाँबाट बेसी सहर हुँदै काठमाडौँ फर्किने। See you tomorrow, see you next vlog. Bye bye.